दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ अरुण कटवाल। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, हवस्, धन्यवाद।
के छ दाजु, हिजो आज
हिजो आज ठिकै छ, राम्रै छ।
चुनावको चहलपहल कस्तो छ?
चुनावको चहलपहल अब यसो त्यहाँ पार्टीको अब सङ्गठन विभागमा नै होला हामीहरू जस्तो लाग्छ। त्यो भएर सङ्गठनको लागि यसो टोल संस्थाहरू बनाउँदै पार्टीको लागि हिँडिरहेछौँ।
टोल सङ्गठन विस्तारतिर त लाग्नु भएको छ, घर गाउँ टोल छर छिमेकतिर सर समस्याहरूलाई चाहिँ कसरी सुल्झाउँदै हुनुहुन्छ तपाईँहरू?
अब नयाँ पार्टी पऱ्यो, अब हामीहरू अब कामहरू गरेरै जनताको मन जितेर सङ्गठन गर्नुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि अब अहिले बोलीको भन्दा पनि मान्छेले चाहिँ कामै हेर्छन्। त्यो भएकोले गर्दा अहिले यस्तै कामहरू गरिरहेछौँ, सामाजिक कामहरू, के बाटो ड्रेन यस्तै कामहरू, अब त्यो समाधि स्थलतिर जानेहरू जुन हाम्रो अहिले स्थगित थियो त्यो कामहरू सुरु गरिरहेछौँ। त्यहाँ मलामी खाजा घरहरू बनाउने यस्तै एवं प्रकारका कामहरू गरिरहेछौँ।
गाउँघर छर छिमेक टोलमा तपाईँहरू सर समस्या बुझ्दै काम गर्दै हुनुहुन्छ।
हजुर, सबै सङ्गठित भएर एकजुट भएर गाउँलाई एउटा सूत्रमा बाँधेर हामीले ढिक्का बनाएर काम गरिरहेछौँ अहिले। त्यस्तै
तपाईँहरूको पार्टीको माहौल अहिले देशभरि अलिकति सोचेभन्दा माथि नै छ, जनलहर माथि नै छ। त्यो जनलहरले भोट मात्रै हार्ला कि अहिले चाहिँ हर्क साम्पाङको अघि पछि हिँडेर हाई हाई मात्रै गर्ला त?
होइन,
के लाग्छ तपाईँलाई?
जनलहर त अब यो अब सबैले देखिराख्नु भएको छ, जहीँ गए पनि, जुनै ठाउँमा गए, जुनै जिल्लामा गए पनि होइन, चाहिँ जुनै प्रदेशमा गए पनि लहर जनलहरहरू देखिराख्नु भएको छ। यो जनलहर त्यसै त्यो चाहिँ पुरानो पार्टीहरूले जस्तो गाडी घोडा लिएर गएर बोकाएर खाजा पानी नास्ता पानी तेल अगडम बगडम त्यो सबै गरेर खर्च गरेर ल्याएको त्यो जमात होइन। त्यो स्वस्फूर्त चाहिँ हर्क साम्पाङको चाहिँ जुन यो एउटा छ देश बनाउने एउटा हुटुटी, त्यसको चाहिँ भिजन, त्यस्तो भिजन चाहिँ राम्रो लागेर उहाँहरू स्वस्फूर्त चाहिँ यसपालि चाहिँ माटोमय देश बनाउनुपर्छ भनेर चाहिँ आउनुभएको भिड हो त्यो। त्यो कसैले जबरजस्ती ल्याएको भिड होइन, त्यसलाई हामीले त्यसरी हेर्नुपर्छ। र अब यो विभिन्न दलहरूले त अब विभिन्न प्रकारका चाहिँ कुराहरू गर्छन् होइन, तर त्यस्तो होइन। यो चाहिँ तपाईँको स्वस्फूर्त चाहिँ माटोमै चाहिँ हामीहरूले चाहिँ मतदान गर्नुपर्छ र एकपल्ट देश चाहिँ माटोमय बनाउनुपर्छ भनेर एकपल्ट हेरौँ उहाँलाई भनेर आएको भिड हो त्यो।
अब अहिले बिहान हर्क साम्पाङको फेसबुक वालमा चाहिँ के देखियो भने प्रेम सञ्जेलजीलाई म एउटा टिकट दिने मन छ, के छ त प्रेम सञ्जेलजीको राय भनेर राय बुझ्नु भएको छ, होइन?
हजुर हजुर
के छ त यो सम्बन्धी तपाईँले कसरी हेर्नु भएको छ? प्रेम सञ्जेल र हर्क साम्पाङले अहिलेसम्म कुनै पनि पार्टी पङ्क्तिले अग्र रूपमा चाहिँ नहेरेको प्रेम सञ्जेललाई एकाएक हर्क साम्पाङले आज चाहिँ तपाईँलाई म पार्टीको टिकट दिन्छु भनेरै मुख खोलिसक्नु भएको छ।
हजुर
यसलाई कसरी हेर्नु भएको छ अरुण कटवालले?
यो यस्तो लाग्छ मलाई, एउटा सिक्काको दुईवटा पाटा हुन्छ होइन, दुईवटा पाटामा एउटा पाटा सञ्जेलजी, अर्को पाटामा चाहिँ हर्क साम्पाङ। उहाँहरू दुईवटा, एउटा सिक्काको दुईवटा पाटा हो क्या। र उहाँहरू चाहिँ के छ भने तपाईँको उहाँहरू यो चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ लागि परेको व्यक्तिहरू होइन। त्यसले गर्दाखेरि भ्रष्टाचारको आवाज सञ्जेलजीले पनि उठाइराख्नु भएको छ पहिलादेखि नै। र यता एउटा चाहिँ भ्रष्टाचार मुक्त यो देश बनाउँछु भनेर जो मेयर हर्क साम्पाङज्यू लागिराख्नु भएको छ होइन, उहाँहरूको यो दुईवटा एउटा सिक्काको दुईवटा पाटाहरू हुन् उहाँहरू। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सञ्जेलजीलाई चाहिँ जति यो देशको भ्रष्टाचारीहरू चाहिँ को कोले कहाँ कहाँ कसरी भ्रष्टाचार गरेको छ भन्ने कुरो उहाँले सबै त्यसको लेखाजोखा राख्नु भएको छ जस्तो लाग्छ मलाई होइन। र मेयर साहबले पनि खोजिराख्नु भएको छ होइन, यो देशमा भ्रष्टाचार कसरी भएको छ, को को छ भ्रष्टाचारी भनेर खोजिराख्नु भएकोमा उहाँहरू दुईवटा मिलेर पक्कै पनि उहाँले चाहिँ त्यही अनुसारले चाहिँ एउटा पाटा अलग्ग बसिरहेको बेलामा हामी दुईवटा, एउटा सिकाएको दुईवटा पाटा हौँ, एकै ठाउँ आएर हामीहरूले चाहिँ यो भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यो टिकट उहाँलाई चाहिँ म सुरक्षित राखिदिन्छु तपाईँको लागि टिकट भन्नु खोज्नु भएको जस्तो मलाई लागेको छ।
अब हिजो एमाले भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचार गर्नेलाई देखि सक्दिनँ भन्ने एमाले, अब काङ्ग्रेस भ्रष्टाचार विरुद्ध लागेको काङ्ग्रेस, अब नयाँ पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रेम सञ्जेललाई किन लिएन होला त? के लाग्छ तपाईँलाई?
अब
माओवादीले भ्रष्टाचार देशबाट चाहिँ उन्मूलन हुनुपर्छ भन्ने एजेन्डा उठाएको पार्टीले, जनताको पार्टीले प्रेम सञ्जेल जस्ता चाहिँ भ्रष्टाचारीको जरा उखाल्ने मान्छेलाई उहाँहरूले आफ्नो पार्टी पङ्क्तिमा किन चाहिँ अग्र पङ्क्तिमा राख्न सक्नु भएन?
त्यो त अब यस्तो छ कि अब उहाँहरूले चाहिँ राख्ने, उहाँलाई राख्ने बित्तिकै उहाँ एउटा भ्रष्टाचार विरोधी चाहिँ आवाज उठाउँदै आउनुभएको र गर्दाखेरि उहाँहरूले चाहिँ जुन एउटा नाटकीय ढङ्गले चाहिँ हामी भ्रष्टाचार गर्न दिँदैनौँ, गर्दैनौँ पनि, गर्न पनि दिँदैनौँ भन्ने जुन पार्टीहरूको नेताहरूको जुन कुरा थियो नि, त्यो चाहिँ एउटा देखाउने दाँत मात्रै होइन, र खाने दाँत चपाउने दाँत चाहिँ अर्कै। त्यो भएकोले गर्दाखेरि भोलि सञ्जयजीलाई चाहिँ हामीले त्यो ठाउँमा ल्यायौँ भने सबभन्दा पहिला त वा यस्तो मान्छे हो कि वा चाहिँ भ्रष्टाचारी चाहिँ आफ्नै मान्छे पऱ्यो भने पनि भ्रष्टाचारलाई चाहिँ नछोड्ने व्यक्ति भएको हुनाले उहाँलाई त्यहाँ चाहिँ हामीहरूले त्यहाँ एउटा स्पेस दिउँ, ठाउँ दिउँ भने भोलि हामीलाई नै सघाउँछ कि भन्ने डरले पनि उहाँहरूले पक्कै नदिएको हो, यो चाहिँ ठाउँ नदिएको हो।
अब पार्टी पङ्क्तिले त हेरेन, प्रेम सञ्जेललाई चिनेन, प्रेम सञ्जेलको चाहिँ कार्यशैली र भ्रष्टाचार निर्मूलन गर्ने अभियानलाई चिनेन अथवा डराए होइन। तर जेनजी आन्दोलनले पनि, यो सरकारले पनि, जेनजी आन्दोलनको सरकारले जो भ्रष्टाचार जरैबाट उखाल्नुपर्छ भन्ने जेनजीको सरकारले पनि प्रेम सञ्जेललाई किन चिनेन त?
चिन्नु चाहिँ उहाँलाई सबैले चिने हो, उहाँहरूले पनि चिनेकै हो होइन। अब उहाँहरू पनि के छ भने मलाई लागेको चाहिँ यो सरकार पनि त्यही हिजोको सरकारबाट मैले यो पनि पहिला पनि मैले भनेको थिएँ कि प्रधानमन्त्री सुशीला प्रधानमन्त्री हुँदै गर्दाखेरि यो जनजी आन्दोलन पछाडि अन्तरिम यो के अरे उसको सरकार हुँदै गर्दा प्रधानमन्त्री हुँदा मैले भनेको थिएँ साथीहरूलाई, अब पुरानै दलका साथीहरूको फेरि चाहिँ प्रधानमन्त्री भयो, सरकार बन्यो भने तपाईँहरूले आश्चर्य नमान्दा हुन्छ, किनभने खेल सुरु भयो अब होइन, खेल सुरु भयो, फेरि घुमाएर पुरानै दललाई चाहिँ सरकारमा ल्याउने खेल सुरु भयो भनेर मैले भनेको थिएँ। त्यो चाहिँ के हो भने तपाईँको उहाँहरू आपसमा तपाईँको मिठा चिप्ला कुरा गरेर जस्तो होइन, जेनजीहरूको कुराहरूमा चाहिँ उहाँले भन्नुभएको थियो नि, राजीनामा दिएर मात्रै हुन्छ, उहाँलाई कडा कारवाही हुनुपर्छ भन्ने खालको जुन शब्दले उहाँहरूले जेनजीहरूको मनलाई जितेर उहाँ आफू सरकारमा जानुभयो, त्यसको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्नुभयो, प्रधानमन्त्री हुनुभयो होइन। त्यस पछाडिको अवधिमा हेर्नु चुइक्क बोलेको सुनिँदैन काहीँ। भनेपछि अब त्यो त्यहाँ जानको लागि मात्रै त्यो मलाई लाग्छ त्यो पक्कै पनि यो देशको हिजोको दलका पार्टीहरू, ठुला दलका पार्टीहरूले को साथीहरूले नै यसलाई चाहिँ मिलिमतमा यो सरकार बनाएको जस्तो चाहिँ मलाई लागेको छ होइन। अब यो जेनजीहरू पनि अब सबै दलको दलभित्र सबै जेनजीहरू छन्, अनि पार्टीको जेनजीहरू भएर अहिले अब जेनजीको यो आन्दोलनै पो यिनीहरूले ताउने हो कि जस्तो पनि देखिँदैछ होइन। त्यसले गर्दाखेरि अब त्यस्तो उहाँहरूको सरकार मिलिजुली सरकार हो यो भित्री। त्यो भएकोले गर्दाखेरि सञ्जयजीलाई पनि त्यहाँ लानु चाहेन होइन, जेनजीको कुनै राम्रो जेनजीको व्यक्तित्वहरूलाई पनि त्यहाँ नलगेर उहाँहरूले यो घुमिफेरी फेरि यो सरकार चाहिँ आफ्नो पुरानो दलको कै सरकारहरू बनाउनेमा उहाँहरूको चाहिँ यो रणनीति जस्तो मलाई लागेको छ।
अब यो त भयो प्रेम सञ्जेल सम्बन्धी कुरा, प्रेम सञ्जेल र हर्क साम्पाङ सम्बन्धी कुरा। अब फेरि पनि यता जाउँ। श्रम संस्कृति पार्टीका उपाध्यक्ष डाक्टर मित्र परियारले फेरि आज के लेख्नु भएको छ भने उहाँको फेसबुक वालमा, सरी हर्कजी, सायद तपाईँले मलाई चाहनु भएको थियो होला, हृदय सामाजिक सञ्जालमा माफी मागोस्, तर म झुक्नु भनेको 60 लाख दलको शिर निहुराउनु हो। संसद पदको लोभमा आत्मसमर्पण गर्न सकिन, अलबिदा भनेर चाहिँ आफ्नो फेसबुक वालमा स्ट्याटस लेख्नु भएको छ डाक्टर मित्र परियार भनेर। यसलाई कसरी निहाल्नु भएको छ त तपाईँले?
अब यो त मैले हेरेको त थिइनँ, तर तपाईँले अहिले मलाई पढेर सुनाउँदै गर्दाखेरि सोध्दै म प्रश्न राख्दै गर्दा म के भन्छु भने अब श्रम संस्कृति पार्टीका अब केन्द्रीय अध्यक्ष होइन आदरणीय हर्क साम्पाङ राईज्यूले योभन्दा अगाडि पनि भन्नुभएको छ, यसको मेरो कुनै पनि मान्छेले गलत काम गर्छ भने म मेरो आफ्नो परिवार पनि भन्दिनँ होइन, म तुरुन्तै कारवाही गर्छु भन्ने जुन भन्नुहुन्थ्यो, त्यो चाहिँ तपाईँको यो हाम्रो मित्र परियारज्यूले चाहिँ जुन प्रकारको एउटा मञ्चमा होइन कुराहरू गर्नुभयो, उहाँहरूले बोल्दै गर्दाखेरि एउटा श्रमदाताहरूलाई अपहेलना प्रकारले चाहिँ बोल्नुभयो, त्यसको फलस्वरूप उहाँलाई कारवाही गर्नुभयो होइन। त्यो श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ एउटा मात्रै गर्छ होइन, बोल्छ मात्रै होइन, उसले एक्सन पनि लिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले देखाउनु भयो। तर आम तपाईँको मित्र परिवारको जुन यो कुराले चाहिँ यो आम तपाईँको नेपालका चाहिँ सबै दलित जातिहरूले चाहिँ मलाई साथ दिन्छ र म चाहिँ झुक्नु, उहाँहरू सबै झुकेको हुन्छ भन्ने जुन प्रकारको कुरा गर्नु, त्यो चाहिँ उहाँ अलिक यो चाहिँ गलत छ। किन भन्दाखेरि उहाँसँग केही होला दुई चार आफूले बोल्दाखेरि लाग्ने, तर आम तपाईँको दलितहरूलाई को कुराहरूलाई यहाँ हाम्रो श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्षले उठाइराख्नु भएको छ, दलितका कुराहरू उठाइराख्नु भएको छ, अपाङ्ग असहाय व्यक्तिहरूको कुरा उठाइरहेको छ, महिलाहरूको कुरा उठाइरहेको छ। आम नेपालकोमा चाहिँ भएर यो नेपालको सन्दर्भमा उठाइरहेको कुराहरूमा दलितहरू पनि त्यहाँ पर्नुहुन्छ होइन। उहाँलाई सम्मान, सबै दलितहरूलाई सम्मान छ। यो देश तपाईँको चाहिँ दलितहरूले एउटा चाहिँ तपाईँको उहाँहरू चाहिँ ले नै यसलाई चाहिँ बनाएको देश भन्दा हुन्छ। किनभने दलितहरूले हेर्नुहोस् बनाएको चिजहरू मन्दिरहरूतिर होइन, मूर्तिहरू हेर्नुहोस्, देवी देवताको मूर्तिहरू सबै चलिरहेछ नि त होइन। त्यसले गर्दाखेरि यो उहाँले भन्नुभएको जुन छ सबै दलितहरूको चाहिँ उहाँले लिनुभएको छ, तर यो चाहिँ अलिकति गलत छ। उहाँले यदि जति भने पनि उहाँसँग केही अलिकति जाला, तर बाँकी आम दलितले यो तपाईँको फागुन 21 गतेको उसमा चाहिँ माटोमै मतदान गर्छ भन्ने हामीलाई आशा पनि छ र गर्नु पनि हुन्छ। किनभने
होइन, मित्र परियारज्यूले, उपाध्यक्ष मित्र परियारज्यूले मित्र परियारलाई कारवाही गरेको हो, श्रम संस्कृति पार्टीको अध्यक्षले 60,000 दलितलाई कारवाही गरेको हो र यो त बुझ्नुमा चाहिँ अलिकति गलत भएन र?
हजुर होइन होइन, यो त्यही त मैले त्यही त भन्दैछु। उहाँले जुन प्रकारले भन्नुभएको छ नि त्यो कसरी सोचेर भन्नुभयो होइन। उहाँले त जसले गल्ती गरेको छ, मेरो 5वटा औँलामा मलाई एउटा औँलामा क्यान्सर लाग्यो भने म त त्यसलाई त्यो औँलालाई काटेर फाल्छु नि, बाँकी 4वटा औँला त मेरो शरीरमा रहन्छ नि होइन। त्यसकारण उहाँलाई तपाईँको अब डर भयो कि मेरो एउटा श्रमदाताहरूलाई जसले मलाई चाहिँ श्रम आफ्नो श्रम दिएर यहाँसम्म ल्याउनु भयो, यो देश बनाउनको लागि श्रमदाताहरू चाहिँ घर घरबाट निक्लिनु भयो, यस्ता श्रमदातालाई जब अपहेलना गर्छ भने भोलि चाहिँ तपाईँको यसरी गर्दै गयो भने भोलि उहाँले चाहिँ मित्र परिवारज्यूको पछाडि लाग्यो भने चाहिँ उहाँको कुरामा लाग्यो भने चाहिँ अब यो श्रमदाताहरू नै सबै कोल्याप्स बनाउने खालको चाहिँ उहाँको नीति छ भन्ने हिसाब किताबले पनि उहाँलाई यो कारवाही गरेको होइन। तर उहाँले आफ्नो गल्तीलाई महसुस गरेर आउनुभएको भएदेखि उहाँलाई खुला थियो, तर उहाँले जुन यो कुरा एउटा अभिव्यक्ति जुन दिनुभयो यो चाहिँ अलिकति गलत छ। उहाँले त्यो एउटा के भन्छ सपना देखिरहेको जस्तो मलाई लागेको छ। त्यो सपना नदेखे हुन्छ उहाँले चाहिँ।
अब उहाँले हर्क साम्पाङसँग माफी माग्दाखेरि 60,000 दलितको शिर झुक्यो भनिराख्नु भएको छ, तर तत्कालै उहाँ नेपाल कम्युनिस्ट पार्टीमा जोइन हुने भइसक्नु भएको छ र उहाँहरूले केन्द्रीय सदस्य पनि पाइसक्नु भएको छ। अब चाहिँ के त उहाँको दलितको 60,000 दलितको शिर उच्च भयो त? म यो प्रश्न गर्न चाहन्छु।
त्यो त सबै दलितको शिर उच्च चाहिँ होइन, उहाँको चाहिँ उच्च भयो होइन, अब उहाँले ठाउँ पाउनुभयो, उच्च भयो। अब त्यो उहाँको ठाउँ पाउँदै गर्दा उहाँको जुन प्रकारको बोली थियो त्यसले त अरू दलितहरूको त उत्थान गर्छ जस्तो मलाई लाग्दैन। सम्पूर्ण दलित असहाय सबै होइन, विभिन्न जात जातिको, किनभने देश नेपाल बनाउने हिसाब उसमा चाहिँ हिँडिरहेको एउटा पार्टी छ होइन, माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टी। त्यहाँ त देश बन्दा त सबै दलित होइन, बाँकी अन्य जात जाति भाषा लिङ्ग सबैको चाहिँ तपाईँको सबै बन्ने होला नि त। त्यसो भएको हुँदाखेरि सबै दलितहरूको पनि तपाईँको यहाँनिर चाहिँ उठ्छ भने होइन, सबै दलितहरूको चाहिँ यहाँनिर चाहिँ उत्थान हुन्छ भने यही श्रम संस्कृति पार्टीमा लागेर मात्रै यसले सरकार बनायो भने मात्रै उत्थान हुन्छ जस्तो मलाई लाग्छ।
अब भोलि गएर अरुण कटवाल पनि हिजो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, पार्टी परित्याग गरेर बसिराख्नु भएको थियो। अहिले तपाईँ पनि श्रम संस्कृति पार्टीमा तपाईँको भिजन र तपाईँको मिसन मिल्यो भनेर तपाईँ पनि जोडिराख्नु भएको छ। भोलि तपाईँको पनि स्वार्थ पुरा नहोला, अनि तपाईँ पनि भोलि लात हानेर गएर यसरी नै यतैपट्टि चाहिँ विरोध गर्ने होला नि त।
त्यो चाहिँ अब त्यो के छ भने हामी म अब मित्र परिवार पनि अब यो एउटा श्रम संस्कृति पार्टीमा लागेर चाहिँ एउटा देशै बनाउनु निक्लेको होला होइन, हामी पनि देशै बनाउनु भनेर निक्लेका छौँ होइन। अब देश बनाउँदाखेरि झिना मसिना कुरामा होइन, यहाँ पाएँ उहाँ पाइनँ म भन्ने कुराहरूमा लागेर हो भने त्यस्तोले देश बनाउँदैन। देश बनाउनु पर्छ भने त्याग पनि हुनुपर्छ। त्यसले गर्दाखेरि मैले यत्रो वर्ष मैले हेरेँ, विभिन्न तपाईँको त्यसै पार्टीमा लागेर मैले कामहरू गरेँ हेरेँ, तर अब अहिले चाहिँ तपाईँको केही समय मेरो अब छ होइन, यो मेरो अब जीवन चाहिँ अन्तिममा चाहिँ म यही पार्टीमा चाहिँ सघाएर हिँडेर चाहिँ देशलाई केही थोरै भए पनि एउटा इट्टा भए पनि एउटा इट्टाको रूपमा एउटा थपेर काम गर्ने मेरो इच्छा छ होइन, त्यो छ होइन। त्यसले गर्दाखेरि अब त्यस्तो मेरो त्यो उयो केही छैन होइन, केही स्वार्थ छैन मेरो।
स्वार्थ छैन अरुण कटवालको? स्वार्थ त छ नि त, जनता र देशको लागि छैन तपाईँको?
मेरो त्यति हो स्वार्थ भनेको, किनभने जनता भनेको अब देश भनेको यही जनताहरू हो होइन, यही देशमा बसोबास गर्नेको चाहिँ भविष्य राम्रो भयो होइन, सुन्दर यो देश बनाउन सकिन्छ भन्नेमा लागेको छ। त्यसमा चाहिँ मेरो आउने मेरो पछाडिका चाहिँ पिँढीहरू, मेरो परिवारहरू पनि सुखी हुन्छन्, मेरा वरिपरिका छरछिमेकीहरू पनि सुखी हुन्छ, देशका जनताहरू नै सुखी हुन्छन् भने मैले मेरो सानो तपस्या गर्नु के छ र होइन। अब समय कति रहेको छ होला र, 8-10 वर्ष बाँचिएला होइन, त्यतिसम्ममा उहाँसँग नै लागेर चाहिँ मैले चाहिँ काम गर्ने देशको लागि। त्यही कारण देश बनाउने भन्ने कुरामा चाहिँ लाग्ने हो भने साना सिना झिना मसिना कुराहरूतिर लागेर देश बन्दैन, झिना मसिना कुरामा अल्झिनु पनि हुँदैन भन्ने चाहिँ मेरो चाहिँ भनाइ।
र अन्तमा जाँदा जाँदै तपाईँको पनि समयको व्यस्तताले गर्दाखेरि अन्तमा जाँदा जाँदै श्रम संस्कृति पार्टीमा कस्तो मान्छे आउनुपर्छ, के स्वार्थ राखेर आउनुपर्छ?
अब श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको अब यस्तो यस्तो व्यक्ति आउनुपर्छ जो चाहिँ तपाईँको कुनै प्रकारको लोभ लालसा नभएको होइन, खालि देशको लागि होइन चिन्ता गर्ने, देशको लागि चिन्ता गर्ने एउटा चाहिँ हामीले चाहिँ नेतृत्व पाएको छौँ। उहाँको पछाडि लाग्दाखेरि हामी झिना मसिना कुरामा अल्झिनु हुँदैन होइन, साना साना कुराले चाहिँ तपाईँको पार्टीलाई यो भन्ने ऊ भन्ने त्यसमा लाग्नु हुँदैन। उहाँको भिजन ठिक छ, सबैले मिलेर चाहिँ तपाईँको जानुपर्छ। आखिर यो देश बनाउनु नै सबै हामी निक्लेको हो भने हामीले चाहिँ अब अगाडि खुट्टा गरेको छु, साना मिसाना कुरा सानो यसो हिलो आयो भने पछाडि तान्ने, अलिक राम्रो आयो भने अगाडितिर कुद्ने, काम नगरिकन एक नासले हामी सबै लाग्यौँ भने यो देश पक्कै पनि बन्छ। र सबैलाई म आह्वान पनि गर्न चाहन्छु कि यसपालि चाहिँ सबैले एकचोटि यो माटोमा मतदान गरेर देश परिवर्तन गर्नुपर्छ भन्ने चाहना हुने व्यक्तिले देश परिवर्तन गर्नको लागि मत परिवर्तन गर्नुपर्यो र मत परिवर्तन गरौँ। अब यो झिनामसिना कुरामा नलागौँ, यो पार्टीहरूका कुरामा नलागौँ, होइन? एकपल्ट चाहिँ हामीले उहाँलाई मतदान गरेर हाम्रो यो देशको भविष्यको लागि, यो देशको कानुन बनाउने, मूल कानुन बनाउने, हाम्रा लागि संविधानहरू चाहिँ पुनर्लेखनको कुराहरूमा धेरै कुराहरू छन्, कानुनहरू बनाउने, यो ठाउँमा थलोमा चाहिँ पुऱ्याउँ उहाँलाई। र त्यहाँनिर चाहिँ तपाईँको हाम्रो आर्थिक पाटाका कुरा भए, स्वास्थ्य पाटाका कुरा भए, शिक्षा पाटाका कुरा भए, रोजगारका कुराहरू भए, यो कुराहरूको कानुन बनाएर श्रमका कुराहरू भए, श्रम संस्कृतिका कुराहरूमा चाहिँ एउटा कानुन बनाएर श्रम मार्फत यो देशलाई चाहिँ अगाडि बढाउनुहुन्छ र बन्छ पनि, होइन? यसको लागि चाहिँ त्यो नीति बनाउने ठाउँसम्म चाहिँ, नीति निर्माण गर्ने ठाउँसम्म चाहिँ सबैले एकपल्ट हात एमाले गरेर त्यहाँसम्म पुऱ्याउँ भन्दै म उहाँहरू सबैलाई आह्वान गर्दै र यो कुरालाई मेरो यो तपाईँले मलाई आज यो कुरा राख्नु दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्।